सुदूरपश्चिमको पर्यटकीय क्षेत्रको विकास गर्ने उद्देश्यका साथ अपी हिमालदेखि सैपाल हिमालसम्म जोड्ने हिमालयन ट्रेल निर्माण हुने भएको छ। यो ट्रेल निर्माण भएसँगै सुदूरपश्चिमको पर्यटन क्षेत्रमा मात्र नभएर नेपालकै पर्यटन क्षेत्रमा ठूलो बदलाव आउने आशा गरिएको छ। पर्यटन क्षेत्रको विकास र विस्तारसँगै यस क्षेत्रमा नौलो आयाम थप्नका लागि पनि हिमालयन ट्रेल महत्त्वपूर्ण हुने आशा गरिएको छ। अपी हिमाल गाउँपालिका, सुर्मा गाउँपालिका, सैपाल गाउँपालिकाको सहकार्य र नेपाल पर्यटन बोर्डको सहयोगमा पदमार्ग निर्माण हुने भएको हो। अपी हिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहराले अपी हिमालमा ट्रेकिङमा आउने पर्यटकहरूको सङ्ख्या वृद्धि भइरहेको भन्दै अपी हिमालदेखि सैपाल हिमालसम्मको ट्रेकिङ रुट निर्माणसँगै उच्च हिमाली क्षेत्रको पर्यटनको ढोका खुल्ने बताउनु भएको छ।
आन्तरिक तथा बाह्य पर्यटकहरू जो ट्रेकिङमा आउनुहुन्छ उहाँहरूको चाहिँ एकदम फ्लो बढेको छ र अहिले चाहिँ तपाईँको दैनिक भन्नुहुन्छ भने 50 जनाभन्दा बढी एभरेजमा पर्यटकहरू बेस क्याम्प लगायतका गन्तव्यहरूमा घुम्ने गरेका छन्। तर अब त्यो गन्तव्यलाई अबको समयमा चाहिँ व्यवस्थित र गुणस्तरीय गन्तव्य बनाउनको लागि हामीले प्रयास गर्नुपर्नेछ।
नेपाल पर्यटन बोर्डका वरिष्ठ प्रबन्धक खडक विक्रम शाहले सुदूरपश्चिममा स्थापित ट्रेकिङ रुट नभएका कारण अपीदेखि सैपालसम्मको ट्रेकिङ रुट निर्माण गर्ने योजना रहेको भन्दै यसको राम्रो सम्भावना समेत रहेको बताउनु भएको छ।
यहाँ त्यस्तो एउटा स्थापित ट्रेकिङ रुट नभएको सन्दर्भमा यो अपीदेखि साइपालसम्मको जुन उच्च हिमाली क्षेत्रमा रहेको विभिन्न जुन क्षेत्र छ, भूगोल छ, यो सबैलाई समेटेर पर्यटकहरूलाई आकर्षित गर्न सकिने सम्भावना भएको हुनाले यहाँ चाहिँ एउटा पदयात्रा मार्गको परिकल्पना गरिएको हो र त्यसको विकास कसरी गर्ने भन्ने सन्दर्भमा स्थानीय पालिकाहरूसँग हामीले यो छलफल कार्यक्रम अगाडि बढाएका छौँ।
नाटा सुदूरपश्चिमका अध्यक्ष पदम विक्रम सिंहले सुदूरपश्चिममा पर्यटनको राम्रो सम्भावना रहेको भन्दै तिनै तहको सरकारले यसमा गम्भीर हुनुपर्ने बताउनु भएको छ।
पहिलो कुरा त सुदूरपश्चिमको सम्भावना भनेकै पर्यटन हो र यो विषयमा हामी लामो समयदेखि क्रियाशील छौँ। तर यसमा हामीभन्दा पनि स्थानीय निकाय, प्रदेश सरकार र सङ्घीय सरकार चाहिँ यसमा उहाँहरूको क्रियाशीलता जरुरी छ।
अपी हिमालदेखि सैपालसम्म ट्रेकिङ रुट निर्माण गर्ने सन्दर्भमा अपी हिमाल गाउँपालिका, सुर्मा गाउँपालिका, सैपाल गाउँपालिका, नेपाल पर्यटन बोर्ड र निजी क्षेत्रका पर्यटन व्यवसायीहरूको बीचमा छलफल समेत भएको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।